आधी रातमा भक्क भक्क लात्तीले हानिदिने क्या माइसाले जहिले पनि। कस्तो हुन्छ, राम्रो देखिन्छ देखिँदैन, नदेखे पनि अब म्यानेज गर्नुपर्ने हुन्छ है। मुसाले चाहिँ यति यति के अरे नटहरू ल्याएर खाएको रहेछ कि ऊ के अरे काजु बदाम के के ल्याएर यहाँ। सरप्राइज, एकछिन पर्खिनु है, एकछिन कुर्नु। 1 2 3। डेक्ची यहाँ राख्यो यसरी, अनि यसरी निकालेर गर्दै सुकाउनु पर्थ्यो। अझ राति मैले बक्सिङ नखाई सुत्न पाउने भएर होला। एउटा घर बनाउनु पर्यो छिटो, कति सामान बाबै, छिटो छिटो घर बनाउनु पर्यो भन्नुहुन्छ। अब पहिला रहर लाग्यो है। जाडो र गर्मीको छुट्याइदियो, माथि त भत्ता भुतुङ्गै छ। टिकटकमा कोही कराउनुहुन्न होला, कोही त्यत्तिकै फेसबुकमा स्ट्याटस राख्दैनन् होला कोही, होइन। यो चाहिँ कस्तो भयो भने ठगेर खानेहरूको लागि चाहिँ रिस पनि लाग्ला, त्यही भएर पनि होला, त्यसमा मलाई कुनै छैन। रिस नगरेसम्म माथि गइँदैन, रिस गर्नु तपाईँहरू। Welcome back to my channel, Megha KC YouTube च्यानलमा तपाईँलाई स्वागत छ। आज मैले चाहिँ मेरो बेडरुम चाहिँ रिम्यानेज गर्दैछु है। रिम्यानेज गर्नुको पनि यहाँ रिजन छ, किनभने बेड चाहिँ छोरी चाहिँ दाइँ हालेर सुत्ने, एकदमै गोलो गोलो घुमेको घुमै घुमेको घुमै गर्ने, अनि चलेर धेरै सुत्ने क्या माइसा। अनि त्यसपछि चलेर सुतेपछि राति आधी रातमा भक्क भक्क लात्तीले हानिदिने क्या माइसाले जहिले पनि। कहिले त मुखैमा हानेर झस्याङ्ग हुन्छ, कहिले पेटतिर हानिदिन्छ है। एकदमै धेरै चल्नुपर्छ कि उसलाई, चलेको चले पुरै गोलो क्लकवाइज एन्टी क्लकवाइज सबै घुम्छ ऊ। त्यसैले चाहिँ मैले सोच्दैछु कि आज यो बेड लगेर सबै भद्रगोल छ है, उता अर्को बेडमा जोइन गरेर अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ, राम्रो देखिन्छ देखिँदैन, नदेखे पनि अब म्यानेज गर्नुपर्ने हुन्छ है। सो म्यानेज गरिसकेपछि चाहिँ तपाईँहरूलाई देखाउँछु है। साथीहरू, यो चाहिँ मेरो बेडरुम हो, सबैजनालाई थाहा छ। यहाँनिर हामी सुत्ने गर्छौँ, यो बेडरुम भयो होइन। तर यहाँ के भयो भन्दाखेरि चाहिँ मुसाले चाहिँ यति यति के अरे नटहरू ल्याएर खाएको रहेछ कि ऊ के अरे काजु बदाम के के ल्याएर यहाँ खाएर यति फोहोर पारेको छ। त्यही चाहिँ म सफा गर्दैछु र अहिले यस्तो छ होइन। अब यो बेड यहाँ भइहाल्यो, अनि अर्को बेड पनि यहाँ थप्नु पऱ्यो क्या यो खाली स्पेसमा। यति थपेपछि त माइसाले मलाई ब्याक्का भक्क लात्तीले हान्दिनन् राति होइन। अनि घुमेर जति सुते पनि त आनन्द हुन्छ। अब छोरी सानो छ, छोरीलाई उहाँ लगाएर सुताउन पनि सकिँदैन, त्यस्तो छ। त्यही हो, हेर्नु होला कस्तो हुन्छ, कस्तो बनाउँछु। जति हल्ली हल्ली खिचे ए सुते पनि अब केही पनि हुँदैन छोरीले। सरप्राइज, एकछिन पर्खिनु है, एकछिन कुर्नु। 1 2 3। अब जति हल्ली हल्ली सुते नि केही हुन्न गाइजी। गर्ने अनि फेरि राति छोरी यताबाट इए गर्दै अब फेरि यहाँ नि केही हुँदैन। अब राति बक्सिङ खाँदा खाँदा हैरान भएर मैले चाहिँ मैले त जाडोको तन्ना पनि ओछ्याइसकेँ साथीहरू, जाडो हुन्छ भनेर। अब त जाडो लागिसक्यो नि त, जाडोको तन्ना नि ओछ्याएँ। धुन चाहिँ कम त गाह्रो हुँदैन, त्यति मात्रै हो। ल साथीहरू, कस्तो भयो कमेन्ट गर्नु होला, राम्रो भयो कि भएन होइन। अब चिरिच्याट्ट डेकोरेसन राम्रो त देखेन, एटलिस्ट सुत्दाखेरि कम्फोर्टेबल चाहिएको थियो, त्यो कम्फोर्ट चाहिँ अब पाउने भयो बल्ल भनेर आनन्द मन भएको छ। अब यहाँ सक्यो, उता छोरीको दराज उता भद्रगोल छ अर्को कोठामा, अब त्यो पनि त मिलाउनु पर्यो होइन साथीहरू। यो त अझै यहाँ हेर्नु, यहाँ पनि यस्तो गरेँ, यहाँ पनि यसलाई यता सार्दै, किनभने पहिला हाम्रो के हुन्थ्यो थाहा छ साथीहरू तपाईँलाई, यो ढोका खोल्नै नमिल्ने।
अनि लुगा धुन बार्दलीमा सुकाउन जाँदा के गर्नु पर्थ्यो थाहा? डेक्ची यहाँ राख्यो यसरी, अनि यसरी निकालेर गर्दै सुकाउनु पर्थ्यो। अब त्यो पनि हरायो। यो ढोका खुलियो, यसलाई यता सारियो। यहाँ घाम आउँछ बेलुकासम्म आनन्द। तर यहाँ के भएछ भन्दा लुगा झरेछ मेरो छोरीको सबै। च्याप्न अलि अल्छी गर्छु। अनि हेर त, सुकेको लुगा झरेछ। चिसै छ। हेर्नु त, बाहिरको वातावरण पनि कति रमाइलो छ हौ आज त। सायद अझ राति मैले बक्सिङ नखाई सुत्न पाउने भएर होला। जाम साथीहरू भित्र, यो कोठा सफा गर्नु पर्यो। अनि बल्ल यहाँ अनि अरू कुराहरू आउँछ। यो त धेरै मिलाइसक्यो कोठा। भनेपछि एउटा तपाईँहरूलाई के लाग्छ, एउटा घर सर्नलाई, घर सरेर सामानहरू टक्क मिल्न चाहिँ मलाई लागेको चाहिँ के लाग्यो भने है, के लाग्यो होला त मलाई एक वर्ष चाहिँ लाग्दो रहेछ क्या। बल्ल फाइनली आज सबैतिर सेट भएको छ, सामान पनि भेटेको छ। नभए यस्तो के हाम्रो त अब हाम्रै घरबाट दाइले पनि भन्नुहुन्छ, बहिनी एउटा घर बनाउनु पर्यो छिटो, कति सामान बाबै, छिटो छिटो घर बनाउनु पर्यो भन्नुहुन्छ। अब पहिला रहर लाग्यो है, अब रहरले बिजोग बनायो, सामान टुट्ने फुट्ने बिग्रिने है, धेरै नै बिजोग भयो। र रुम सरिसकेपछि अघि भने जस्तै एक वर्ष चाहिँ रुम मिलाउन चाहिँ लाग्दो रहेछ, सामानहरू सही ठाउँमा भेटिने, सही ठाउँमा राख्ने गर्नलाई चाहिँ टाइम चाहिँ लाग्दो रहेछ। अब म यहाँ चिरिच्याट्ट बनाउँछु। हेर्नु, अब टिभी मैले सरेको यहाँ एक वर्ष भयो, अबको पुसमा एक वर्ष हुन्छ है, पुसको 11 गते, 10 गते एक वर्ष हुन्छ यहाँ सरेको, यो मङ्सिर पुस होइन। टिभी अझसम्म यहीँको भुइँको भुइँमै छ। अब यसलाई यहाँनिर ठोक्दाखेरि अनि राम्रो चिरिच्याट्ट राम्रो देख्छ। भोलि पर्सितिर यो पनि ठोकिन्छ। अब यो चाहिँ सफा गरौँ, छोरीको लिन जाने टाइम भइसक्यो। अब एकछिनमा लिन चाहिँ जानुपर्छ, त्यसैले अहिले चाहिँ सकिहालौँ। आजको काम चाहिँ सकियो। अनि त्यसपछि के के गरेँ भनेर देखाउँछु। काम सकियो। अब यही हो प्रगति गरेको मैले आज। हजुर, प्रगति गरेको छोरी स्कुल गएको बेलामा हेर्नु त आएर यहाँ बाहिर राखेको क्यारेट त्यहाँ फाल्देखा। अनि त्यसपछि सबै भत्ताभुत्तुङ ऊ खेलाउन सिगान बग्या बगै। अनि त्यही हो, प्रगति भने यही हो है। अब यो छोरीको कोक्रो चाहिँ अलि बढी भएको थियो कि, त्यही भएर अब दिन पनि छोरीको सामानहरू मलाई एकदम माया लाग्छ है। आज नि उसको दराजहरू मिलाउँदाखेरि चाहिँ मलाई कस्तो माया लाग्यो, मेरो छोरीको सानो बेलाको यो हुँदाखेरि यो लाउँथी, यो हुँदाखेरि यो लाउँथी भनेर कस्तो माया लाग्यो क्या सामानहरू। मैले पहिला त धेरै झोलाका झोला दिएँ नि त, अनि ऊ जति ठुली भई अनि त्यति चाहिँ झन् माया लाग्दो रहेछ कि। मैले चिटिक्कै पारेर मिलाइदिएको छु, अट्टाइ नअट्टाइ खाँदेर मिलाइदिएको छु साथीहरू है। अब यो पुस्न चाहिँ अब भ्याएन आज धुलोले। अनि यता पनि अट्टाइ नअट्टाइ जस्तो जे होस् मैले जाडो र गर्मीको लुगा छुट्याइदिएँ, जाडो र गर्मीको छुट्याइदिएँ। माथि त भत्ताभुतुङै छ। अहिले चाहिँ यो दुइटामा जाडो र गर्मीको मात्रै छुट्याइदिएँ उसको है। अनि यता त यो सबैलाई थाहा छ, माइसाको खेलाउन राख्ने ठाउँ हो। मैले मन्दिर पनि यहाँ राखेँ। अब मैले एडजस्ट गरेर बुझिदिनु होला नि। अब माथि चढेर पूजा गर्ने भन्नु होला, म भ्याउँछु डल्ली भए पनि। बेबी नकराइसो, एकछिन नकराइसो। अनि त्यसपछि यहाँबाट नि म भ्याइहाल्छु पूजा गर्नलाई। यो त अब माइसाको खेलाउन राख्ने, मेरो जुत्ताहरू राख्ने भइहाल्यो। यहाँ तल माथि मिलाएँ मैले जे होस्। अब सिर्फ गाइजहरू एउटा बाँकी भनेको चाहिँ यही टिभीलाई यहाँ ठोक्न बाँकी छ। अब यो खुल्ला पनि भयो होइन, अनि छोरीलाई चाहिँ अब ऊ पनि भयो क्या, खेल्नलाई स्पेस पनि भयो, ठाउँ पनि भयो क्या। यो कोठा र यो कोठा अलि खुल्ला। अब त्यहाँ त सुत्न त जाने हो बेलुका होइन। अनि र यो कोठामा घाम पनि मजाले आउँछ क्या, यहाँनिर दिउँसो आनन्द एउटा ओछ्याएर सुत्यो भने नि आनन्द घाम आउँछ। अनि अब त उता त मैले अघि नै देखाइसकेँ होइन। अब यो रुम त यस्तै नै हो, अन्धकार हुन्छ बत्ती बालेन भने, अँध्यारी देख्नुभयो होला। यो पनि अँध्यारै छ रुम त, अन्धकार हुन्छ है, अँध्यारो भयो। मलाई त अँध्यारो, बत्ती पनि छैन साँच्ची। यो मिलाइहाल्यो होइन। अब छोरी लडीबुडी खेले पनि मिल्छ, केही हुँदैन, सुत्न मिल्छ भन्ने हिसाबले बनाएँ साथीहरू होइन। अब उतै गएर बनाऊँ न त भिडियो त अलि बोलेर, किनभने यहाँ उ भयो क्या अँध्यारो।
टक्क यहाँ बसेर बनाऊँ न त।
मम्मी, देखिन्छ।
यहाँ बस्दा म राम्री देखेँ माइसा?
मम्मी,
यहाँ बस्दा म राम्री देखेँ माइसा? राम्री देखेँ? मेरो छोरीले पनि भिडियो खिच्दैछिन् क्या त्यहाँनिर, हेर बाबै। अनि त्यही हो साथीहरू, अब अरू गुनासो, अरू दुखेसो केही पनि छैन मलाई। सिर्फ अब मलाई चाहिँ भन्नु चाहिँ के छ भने, हरकै कुराहरू मैले चाहिँ बाहिर लिएर आउँछु नि त, त्यसैले मलाई मात्रै परेको जस्तो फिल हुन्छ। जे कुरा पनि सबैलाई परेको छ यो कुराहरू, यो पैसाको लेनदेनको कुराहरू सबैलाई परेको छ क्या। यो त्यत्तिकै टिकटकमा कोही कराउनुहुन्न होला, कोही त्यत्तिकै फेसबुकमा स्ट्याटस राख्दैनन् होला कोही, होइन? यो चाहिँ कस्तो भयो भने ठगेर खानेहरूको लागि चाहिँ पैसा यस्तो के भन्नु महत्त्व भएन कि। ठगेर खानेलाई, कमाएर खानेलाई पो महत्त्व हुन्छ पैसाको, प्लस अनि भ्यालु हुन्छ पैसाको। अब ठगेर खानेलाई त बानी परिसकेको हुन्छ, होइन? अब त्यही हो, जे गर्छु अब म कानुनी रूपमै गएर गर्नु पर्ला भन्ने सोचिरहेको छु। जति जे भए पनि होइन, त्यो मान्छेलाई झुक्क्याउनु फकाउनु, ललाइ फकाइ गर्नु, बच्चा त म होइन, जे भने झुक्काइयो भनौँ न एक किसिमले। त्यही भएर हो त्यो सबै कुरालाई फेरि पनि भन्छु, सबैलाई पर्छ। त्यही भएर मान्छेले फेसबुकमा दिनरात स्याटर हानेर स्ट्याटस हालिरहेको हुन्छन्। त्यो एउटा के भयो भने युट्युबबाट चाहिँ पैसा आउने भएपछि ए पैसा आउनको लागि भन्ने भयो क्या। अनि त्यो त्यस्तो भयो, नभए सबैले टिकटकतिर हेर्नु, सबैले त्यसरी नै हाल्नु भएको हुन्छ, अर्काको लुटेर खाइस्, चोरेर खाइस्। त्यो भनेको अब कतिलाई त म देखेर रिस पनि लाग्ला, त्यही भएर पनि होला। त्यसमा मलाई कुनै छैन, रिस नगरेसम्म माथि गइँदैन। रिस गर्नु तपाईँहरू गरिराख्नु न, रिस गरेर के नै हुन्छ र, तपाईँ डिप्रेसनमा जाने हो। जति रिस गरे त्यति तपाईँको दिमाग खलबलिने हो भन्छु। र यति भन्दै do not forget to subscribe my YouTube channel। र आजको मेरो कार्यक्रम, भ्लग्स, काम कार्यक्रम कस्तो लाग्यो, यो सबै म्यानेज गरेको भनिदिनु होला भन्दै, so thank you, bye bye, do not forget to subscribe, bye.